हुन काम गराइ चाहिन कम्पनी सरहरू।
पाँचधारेको त्यो माथि चाहिँ एउटा चर्च बनिरहेको छ र यहाँ चाहिँ एउटा ठ्याक्कै काठमाडौँकै जस्तो स्वयम्भू जस्तै बनाउने आधार भन्ने हुनुहुन्छ। अनि र अहिले पनि बनिरहेछ बन्नु चाहिँ, अनि बनिरहँदा पनि धेरै मान्छेहरू खुसी छ अनि धेरै मान्छे घुम्न पनि आउँछ। अनि नयाँ वर्ष अनि यस्तै चाडबाडको बेलामा आउँछ।
यो पाँचधारेमा पाँचवटा धाम बनाउने यो बौद्ध स्तूपा बन्दैछ, अब सम्पन्न हुन आँट्यो। अनि छुट्टै अब पशुपतिनाथ पनि बन्दैछ, उता किराँतेश्वर ढुङ्गे बगैँचा पनि बनेको छ, त्यो एक किसिम भवन पनि बन्दैछ पाँचधारेमा होइन। इलामका साथीहरू आउनेहरूले पनि भन्ने गर्छन्, यहाँ इलाम त हाम्रो के होइन, त्यो चिया बगान र विकास भएर मात्रै यहाँ आउने जाने गरेको हो, अनि त्योभन्दा त कति गुणा राम्रो पनि भन्छन् इलामको मान्छेहरूले पनि। र जहीँ तहीँको मान्छेले आउँदाखेरि यस्तो ठाउँ चाहिँ विकासै नभएको रहेछ, विकासै पिटिकै नभएको रहेछ नि त, यो ठाउँ त स्वर्ग रहेछ भन्ने पनि गर्छ।
स्तूपा, बौद्ध स्तूपा अथवा बौद्ध मूर्ति बनिरहेको छ र यो चाहिँ हामीले पाँचधारेमा पाँचवटा धाम बनाउने भनेर जुन हाम्रो एउटा परिकल्पना, त्यो परिकल्पना अनुसार हामीले यो बुद्धिस्टको एउटा स्तूपा, बौद्ध स्तूपा बनाइरहेको छौँ। र यहाँ हामीले बनाउनुको मुख्य उद्देश्य चाहिँ पाँचधारेमा अथवा टेम्कोमैको नौले खर्कमा यो पर्यटनलाई, सांस्कृतिक पर्यटक अथवा धार्मिक पर्यटकलाई केन्द्रित गर्नको लागि अथवा यो पर्यटन प्रवर्धनकै लागि हामीले यो निर्माण गरिरहेको छौँ। र एउटा धार्मिक सहिष्णुताको लागि पनि एउटा यो धार्मिक केन्द्र हो है पाँचधारे भन्नको लागि पनि हामीले यो अहिले स्तूपा बनाइरहेको छौँ, बौद्ध स्तूपा बनाइरहेको छौँ।